हेलो एभ्रिवान, तपाईलाई स्वागत छ मेरो च्यानल विज्ञान बुस्टरमा। आज हामी जान्न गइरहेको टपिक रहेको छ फर्टिलाइजेसन इन प्लान्ट। मेनली आज म क्लास 8 को बियाली या बिई भन्नुहोस् है, त्यसलाई चाहिँ फोकस गरेर आजको टपिकलाई चाहिँ म अगाडि बढाउने छु। फर्टिलाइजेसन भन्ने बित्तिकै एनिमल्समा पनि रहेको हुन्छ। जसरी एउटा नयाँ बच्चाको जन्म हुन्छ, जसरी नयाँ प्लान्ट्सको ग्रो हुने गर्दछ या डेभलपमेन्ट हुन्छ, सिड्स फ्रुट्सहरू, अब यस्ता कुराहरू चाहिँ हामी आजको टपिकमा चाहिँ पढ्नेछौँ। मेनली आजको टपिकमा हामीले चाहिँ प्लान्ट्समा हुने फर्टिलाइजेसनको बारेमा चाहिँ जान्नेछौँ। डबल फर्टिलाइजेसन है, आजको टपिकमा आज हामी के के पढ्नेछौँ भन्ने कुराहरूमा फर्टिलाइजेसन मात्र नभएर हामी चाहिँ फर्टिलाइजेसनको त डेफिनेसन पढ्ने नै छौँ। आज मेनली हामी चाहिँ डबल फर्टिलाइजेसनको बारेमा जान्नेछौँ। प्लान्ट्समा हुने डबल फर्टिलाइजेसनको बारेमा जान्नेछौँ। ग्यामेट्सलाई एकदमै सामान्य रूपमा ग्यामेट्स भनेको कस्तो खाले सेल्स हो त, यसको बारेमा पनि जान्नेछौँ। जाइगोट फर्टिलाइजेसनमा जाइगोट फर्मेसन हुने भएको कारणले गर्दा जाइगोटलाई पनि बुझ्ने कोसिस गर्नेछौँ। ल, सिड र फ्रुटहरू कसरी फर्म हुन्छ त एउटा फ्लावरबाट चाहिँ या फ्लावरको फिमेल रिप्रोडक्टिभ पार्टबाट सिड र फ्रुटको डेभलपमेन्ट कसरी हुन्छ त, यसको बारेमा पनि जान्नेछौँ। र पोलन ट्युब भनेको के त, पोलन ट्युब कसरी डेभलप हुन्छ, फ्लावरको कुन पार्टबाट पोलन ट्युबहरू डेभलप हुन्छ, त्यस्तो बारेमा पनि आज जान्नेछौँ है। अब मैले यहाँ केही पिक्चर्सहरू राखेको छु, यो कुरामा पनि हामी डिस्कसन गर्नेछौँ। यहाँ पोलन ट्युब र ग्यामेट्सको कुराहरू छ, मैले अगाडि पनि भनिहालेँ, यो जान्नेछौँ। डबल फर्टिलाइजेसनलाई एकदमै डेप्थमा बुझ्नेछौँ अनि हामीले सिड र फ्रुट्सको फर्मेसनको बारेमा पनि जान्नेछौँ। ल, भिडियोलाई सिधै सुरुवात गरिदिउँ। हजुरहरूले नोट्स बनाउन सक्नुहुन्छ, यसलाई हेर्ने मात्र भन्दा पनि आफ्नो कपीमा चाहिँ नोट डाउन गरेर चाहिँ अब कुन कुन टर्म्सहरू चाहिँ कन्फ्युजन भइरहेको छ त्यसलाई रिपिटेडली ब्याक गर्नुहोस् होइन, त्यसलाई हेरेको हेरे गर्नुहोस्। टपिकहरू आफै क्रिएट गरेर स्टिकी नोट्सहरू बनाएर चाहिँ पढ्नुभयो भने हजुरहरूलाई चाहिँ बुझ्नको लागि चाहिँ एकदमै सजिलो हुन्छ है। अब सुरुमा चाहिँ हामीले फर्टिलाइजेसनलाई बुझ्नुभन्दा अगाडि चाहिँ फ्लावरको बारेमा बुझ्नुपर्छ। एउटा कम्प्लिट फ्लावर भनेको के, इन्कम्प्लिट फ्लावर भनेको के, यिनीहरूको पार्ट्सहरू के रहेको हुन्छ, के के पार्ट्सहरू रहेको हुन्छ, त्यसलाई चाहिँ हामी बुझ्छौँ। पहिला त पार्ट्सको नामबाटै जाउँ है। जस्तो हजुरले यहाँनिर एउटा फ्लावरको यो एउटा कम्प्लिट फ्लावर चाहिँ देख्नुहुन्छ। कम्प्लिट फ्लावर भन्ने बित्तिकै यस्तो फ्लावर जसमा चारवटा पार्ट्स रहेको हुन्छ। म यहाँ बुझाउँदै जान्छु अनि हजुर चाहिँ त्यसमा चाहिँ क्लियर हुँदै जानुहुन्छ है। सुरुमा रहेको चाहिँ एन्थर भन्ने पार्ट है। एन्थर भनेको चाहिँ यो टपको पार्ट रहेको छ नि, यसलाई चाहिँ एन्थर भनिन्छ। यसैबाट पोलन ग्रेन भन्ने सानसानो पाउडरी टाइप अफ स्ट्रक्चर जुन चाहिँ हामी मेल ग्यामेट, जसबाट मेल ग्यामेट चाहिँ निक्लिने गर्दछ, यो एन्थर भन्ने यहाँ पार्ट्स रहेको छ, यसलाई बुझ्नु होला है, अरू म भन्दै जान्छु। त्यसपछि रहेको छ फिलामेन्ट भन्ने पार्ट है। फिलामेन्ट भनेको चाहिँ यो ठ्याक्कै एन्थरको तलतिर जुन यो सिलिन्डर स्ट्रक्चर देखिराख्नु भएको छ, अब यहाँनिर चारवटा लाइक ओके मेल पार्ट रहेको छ। चारवटा मेल पार्टमा जुन यो लाइक जुन एन्थरलाई सपोर्ट गरेको पार्ट छ त्यसलाई चाहिँ हामी फिलामेन्ट भन्छौँ है। त्यसपछि रहेको छ पोलन ग्रेन। पोलन ग्रेन चाहिँ यो माथि हुन्छ है। यो एन्थर भन्ने पार्टमा मैले अगाडि पनि भने है, यो चाहिँ हजुरले छुनुभयो भने हिबिस्कस प्लान्ट्सलाई लिएर या कुनै पनि फ्लावरलाई लिनुभयो भने त्यसको मेल पार्ट सबभन्दा माथिको एन्थर पार्टलाई लिनुभयो र यसरी चाहिँ अब औँलाले चाहिँ थोरै छुनुभयो भने त्यहाँ पाउडरी टाइप अफ स्ट्रक्चर चाहिँ देख्न सक्नुहुन्छ, जसलाई चाहिँ हामी पोलन ग्रेन चाहिँ भन्छौँ। अब यो जुन तिनवटै पार्ट्स रहेको छ नि, जुन एन्थर, फिलामेन्ट र पोलन ग्रेन रहेको छ, यो तिनवटै पार्टलाई कम्बाइन्डली भन्दाखेरि हामी स्टामेन भन्छौँ। स्टामेन मात्र होइन, यसलाई एन्ड्रोसियम पनि भनिन्छ या मेल पार्ट पनि भनिन्छ, male reproductive part of the flower पनि भन्न सक्छौँ। यसलाई चाहिँ बुझ्नुपर्छ है हजुरहरूले। अब त्यसपछि आउनुहोस् फिमेल रिप्रोडक्टिभ पार्ट्समा है। फिमेल रिप्रोडक्टिभ पार्ट्समा चाहिँ यो एकदमै इम्पोर्टेन्ट पार्ट रहेको छ, यसलाई चाहिँ हामी स्टिग्मा भन्छौँ है। यो पार्ट टपमा हेर्नुहोस् त, यो पार्ट है, यो टपमा चाहिँ यसलाई स्टिग्मा भनिन्छ। फिमेल भनेको चाहिँ अब यो यहाँदेखि लिएर मैले यहाँ रेडले हेर्नुहोस् त बनाइरहेको छु, यहाँदेखि यहाँसम्म है, यो यहाँसम्मको यो पार्टलाई चाहिँ हामी के भन्छौँ, फिमेल रिप्रोडक्टिभ पार्ट्स भन्छौँ। अब यो पोलिनेसनको बेलामा चाहिँ के हुन्छ भने यहाँ भएको जुन like what you say pollen grain चाहिँ उडेर चाहिँ यहाँ जान्छ। उडेर अब आफै पनि जान सक्छ या कुनै एजेन्ट, इन्सेक्ट्सले, एयरले, वाटरले, कुनै पनि एजेन्टले, एक्सटर्नल एजेन्टले हेल्प पनि गर्न सक्छ। यो चाहिँ हामी पछाडि पढ्छौँ है। यो सबभन्दा टपकोलाई चाहिँ के भनिँदो रहेछ, यसलाई चाहिँ स्टिग्मा है, याद गरिराख्नु होला है। त्यसपछि यो जुन बिचको पार्ट रहेको छ नि, यहाँ मैले देखाइरहेको छु, यसलाई चाहिँ हामी के भन्छौँ, यसलाई चाहिँ स्टाइल भनेर भन्छौँ। यो चाहिँ याद गर्ने। अनि सबैभन्दा लोवर मोस्ट पार्ट रहेको छ नि है, त्यो लोवर मोस्ट पार्टलाई चाहिँ लोवर मोस्ट पार्टको पनि मैले यहाँ रेडले देखाइरहेको छु। यति पार्टलाई चाहिँ ओभरी भनिन्छ। ओभरी भनेको फेरि बाहिरको पार्ट, आउटर मोस्ट पार्टलाई चाहिँ ओभरी भनिन्छ। अनि त्यसपछि यो भित्रको पार्ट चाहिँ के हुन्छ, धेरै हुन्छ, त्यसलाई चाहिँ ओभ्युल्स भनिन्छ है। यसलाई पनि बुझ्नु होला। अनि लाइक फ्लावरमा पनि के हुन्छ भने अब त्यहाँनिर केही लाइक लिक्विड्सहरू हुन्छ, केमिकल्सहरू हुन्छ, जुन हनीबीहरूदेखि लिएर इन्सेक्ट्सले एज अ फुडको रूपमा पनि या हनीबीले त हनी बनाउँदा युज गर्छ, त्यसलाई हामी नेक्टर या नेक्टरी भन्छ है। यो बुझ्नु पर्यो। अब नेक्टरीलाई छोडेर हजुरले माथिको चारवटा पार्ट्समा चाहिँ बढी फोकस हुनु होला है। अब यो जुन मेनली यो चारवटा पार्ट भयो, जस्तो स्टिगमा भयो, अनि हाम्रो कुन छ स्टाइल भन्ने रहेको छ, त्यसपछि ओभरी रहेको छ, ओभ्युल रहेको छ। यो चारवटा पार्टलाई कम्बाइन हिसाबले भन्दाखेरि यसलाई पिस्टिल भनिन्छ, पिस्टिल या यसलाई चाहिँ गाइनोसियम भनिन्छ है, या फिमेल पार्ट भनिन्छ। यो चाहिँ बुझ्नु पर्यो। हामी पछाडि एकदम आउँछ यो मेल र फिमेल पार्ट आइराख्नु भएको कारणले गर्दा पछाडि कन्फ्युजन नहुनुहोस्। यो पिक्चर बनाउनुहोस् कपीमा, एक दुईचोटि नामहरू घोक्नुहोस्, नामलाई रिपिटेडली पढिराख्नुहोस् है, अनि बुझिन्छ। पेटल्स भन्ने या कोरोला भन्छ है। अब पेटल्स र कोरोला भनेको चाहिँ जुन यो माथिको हजुरले पिङ्क कलर देखिराख्नु भएको छ नि, पिङ्क कलरवाला पार्ट, जुन कलरफुल पार्ट अफ द फ्लावरलाई चाहिँ हामी पेटल्स या कोरोला भनेर भन्छ। यो चाहिँ बुझ्नु पर्यो। त्यसपछि रहेको छ यो तलको जुन हजुरले यो ग्रिन लिफ जस्तो स्ट्रक्चर देखिराख्नु भएको छ, लिफ जस्तो स्ट्रक्चरलाई चाहिँ हामी क्यालेक्स या सेपल भन्छ है। यो चाहिँ क्यालेक्स या सेपल, कम्बाइन्डली क्यालेक्स भनिन्छ। अब एउटा एउटा भन्नुभयो भने त्यसलाई सेपल्स भनिन्छ। अनि तलतिर कचौरा जस्तो स्ट्रक्चर देखिराख्नु भएको छ, यो कचौरा जस्तो स्ट्रक्चरलाई चाहिँ हामी रिसेप्टेकल भन्छ है। तलको जुन यो पुरै माथिको फ्लावरलाई नै के गरिरहेको छ त्यसले भन्दाखेरि सपोर्ट गरिरहेको छ, यो माथिको पुरै फ्लावरलाई नै यसले सपोर्ट गरेको छ भने यसलाई चाहिँ हामी के भन्छौँ, रिसेप्टेकल भन्छौँ। अनि तलको यो जुन न्यारो स्ट्रक्चर देखिराख्नु भएको छ यसलाई चाहिँ पेडिसिल भनिन्छ। यसलाई चाहिँ के भनिन्छ, पेडिसिल, याद गर्नुहोस् है। अनि यसलाई चाहिँ फ्लावर स्टक पनि भनिन्छ। स्टक भनेको के त भन्दाखेरि अब यसले चाहिँ के हुन्छ भने यो पुरै फ्लावरलाई सपोर्ट गरेर अब कुनै ब्रान्चमा चाहिँ अट्याच भएर बस्छ, ब्रान्चेस अफ द ट्रिज या स्टेममा चाहिँ अट्याच भएर बस्ने, अनि यो बिचको सपोर्टिङ पार्टलाई चाहिँ हामी स्टक भन्छौँ, पेडिसिल भनिन्छ। अब यति बुझ्नुभयो भने पछाडि चाहिँ सजिलो हुन्छ। अब त्यसपछि आउनुहोस्, फर्टिलाइजेसन भने के त? अब सुरुमा त हामी डेफिनेसनबाटै जान्छौँ, अनि त्यसपछि अरू टर्महरू बुझ्ने कोसिस गर्छौँ है। यसलाई चाहिँ म्याजिक अफ प्लान्ट रिप्रोडक्सन पनि भन्न सकिन्छ, जसबाट नयाँ नयाँ खाले प्लान्ट्सहरू चाहिँ डेभलप हुन्छ। जति पनि हजुरले ग्रिन प्लान्ट्स देखिराख्नु भएको छ है, यो चाहिँ मेनली सेक्सुअल रिप्रोडक्सनमा हुन्छ, असेक्सुअलमा चाहिँ हुँदैन, सेक्सुअल रिप्रोडक्सनमा चाहिँ हुने गर्छ। सुरुमा हामी डेफिनेसनबाटै जाउँ। अब फर्टिलाइजेसनको डेफिनेसन भनेपछि fertilization is the process of fusion of male gamete है and female gamete to form the zygote. अब यहाँ बुझ्नु पर्यो कि दुईवटा टर्म्स दिइरहेको छ। एउटा त फ्युजन भनेको दुईवटा कुरा कुनै जोइन हुनु, जोडिनुलाई फ्युजन भनिन्छ, मेल र अनि ग्यामेटको कुरा। मेल अब ग्यामेट भनेको के म पछाडि बुझाउँछु हजुरहरूलाई। अर्को भनेको फेरि अर्को फिमेल ग्यामेट भन्ने रहेको छ, त्यसमा फेरि नयाँ टर्म्स आयो जाइगोट। अब यसमा के हुँदो रहेछ, मेल र फिमेल ग्यामेट चाहिँ कम्बाइन भएर फ्युजन भएर एउटा अन्त टाइप अफ नयाँ सेल्स चाहिँ फर्म हुँदो रहेछ, जसलाई चाहिँ हामी के भन्छौँ, जाइगोट भन्छौँ। अब ग्यामेट र जाइगोटलाई बुझौँ है। ग्यामेट भनेको के, जाइगोट भनेको के? अब नर्मल्ली हजुरहरूले अब सानो क्लासमा अब यसलाई चाहिँ भास्टमा बुझ्ने भने त अलिक गाह्रो छ होइन, यसलाई सिम्पल रूपमा चाहिँ म बुझाउने कोसिस गर्छु, योभन्दा धेरै पनि नबुझ्नुहोस्, कन्फ्युजन हुन्छ है। पहिला त ग्यामेट भनेको के त सुरुबाट हेरौँ है। अब ग्यामेट भन्ने बित्तिकै यो चाहिँ एउटा रिप्रोडक्टिभ सेल्सको रूपमा रहेको छ या सेक्स सेल्स रहेको छ। यो रिप्रोडक्टिभ अर्ग्यानले प्रोड्युस गर्ने अ टाइप अफ सेल्स रहेको छ। जस्तो ह्युमन बिङको केसमा यसलाई स्पर्म भनिन्छ भने अब लाइक प्लान्टको केसमा चाहिँ यो पोलन ग्रेनबाट निक्लिने a type of male reproductive के सेल्स भन्न सकिन्छ। यसलाई चाहिँ रिप्रोडक्टिभ या सेक्स सेल्स भन्छ। मेनली दुईवटा टाइप्स हुन्छ है, जहिले पनि ग्यामेट भनेको दुईवटा टाइप हुन्छ। एउटा त स्पर्म, स्पर्म भनेको ह्युमन बिङमा केसमा चाहिँ स्पर्म भन्ने हुन्छ, मेल रिप्रोडक्टिभ अर्ग्यानले प्रोड्युस गर्छ भने अब लाइक फिमेलको केसमा चाहिँ एग या ओभम हुन्छ है। अब एग भन्ने टर्म चाहिँ हजुरले प्लान्टमा पनि पाउनुहुन्छ, मेनली फ्लावरको चाहिँ फिमेल रिप्रोडक्टिभ पार्टभित्र सबभन्दा लोवर मोस्ट पार्टमा चाहिँ एग भन्ने टर्म रहेको हुन्छ। यो अब ह्युमन बिङमा, एनिमल्समा पनि जुनमा सेक्सुअल रिप्रोडक्सन हुन्छ त्यसमा पनि यो टर्म्स आउँछ। मेनली दुईवटा टाइप हुन्छ, स्पर्म या एग या ओभम भन्ने हुन्छ है। अब यो चाहिँ ह्याप्लोइड भन्ने टर्म्स आउँछ। ह्याप्लोइड भनेर यहाँ यान भनेको छ, यो भनेको चाहिँ हाफ नम्बर अफ क्रोमोजोम भनेको।
मेनली अब एउटा कम्प्लिट सेलमा चाहिँ 46 वटा क्रोमोजोम हुन्छ, तर यिनीहरू जस्तो स्पर्म र एग र ओभम सेल्समा चाहिँ 23 मात्र क्रोमोजोम भएको कारणले यसलाई चाहिँ हाफ क्रोमोजोम भनिन्छ। यो चाहिँ बुझ्नुपर्छ हजुरहरूले है। हाफ भन्छ, हाफलाई हामी रिप्रेजेन्ट गर्दाखेरि यानले रिप्रेजेन्ट गर्छौँ अनि यसलाई ह्याप्लोइड भनिन्छ। ह्याप्लोइड भनेको हाफ भनेको। अनि यिनीहरू चाहिँ अब कसरी बन्छ त भन्दा मियोसिस भन्ने प्रोसेस हुन्छ। अब यो अहिले हजुरहरूलाई चाहिँदैन, यो सेल डिभिजन हुने प्रोसेस हो। अब मियोसिस माइटोसिस भन्ने हजुरहरूले क्लास 10 मा पढ्नुपर्छ। अब अहिलेलाई चाहिँ मियोसिस भन्ने प्रोसेसले चाहिँ यिनीहरू डिभाइड भएर चाहिँ बन्छ है भनेर चाहिँ यति चाहिँ बुझ्नु पर्यो है। अब त्यसपछि आउनुहोस्, जाइगोट भनेको के त, यता साइडमा हेर्नुहोस् है। अब जाइगोट भन्ने बित्तिकै form after the fusion of gametes। कुनै पनि मेल र फिमेल ग्यामेट्सहरू कम्बाइन भयो भने त्यसबाट के फर्म हुँदो रहेछ भन्दाखेरि जाइगोट फर्म हुँदो रहेछ। अनि यो चाहिँ सबैभन्दा लिभिङ क्रिएचर है, सबै लिभिङ क्रिएचरको फर्स्ट सेलको रूपमा हामीले मानिन्छ। जस्तो हाम्रो सेल्स अनकाउन्टेबल बिलियन्स ट्रिलियन्स सेल्सबाट बनेको हुन्छ। अनि फर्स्ट सेल कुनै पनि लाइक ओके ह्युमन बिङ होला, प्लान्ट होला, एनिमल्स होला, जुनमा सेक्सुअल रिप्रोडक्सन हुन्छ भने त्यसको फर्स्ट सेललाई चाहिँ हामी जाइगोट भनिन्छ। यो चाहिँ बुझ्नु पर्यो है। अनि यसलाई चाहिँ हामी डिप्लोइड भन्ने टर्म्सले चाहिँ रिप्रेजेन्ट गर्छौँ। अनि हामीले अगाडि चाहिँ जस्तो ह्याप्लोइडमा यान लेखेको थियौँ भने डिप्लोइडमा चाहिँ हामी 2n लेख्छौँ। 2n किन भन्दा यसमा चाहिँ फुल नम्बर अफ क्रोमोजोम हुन्छ। क्रोमोजोम भनेको हेरिडिटरी म्याटेरियल हो, यो न्युक्लियसभित्र पाउँछ, जसले चाहिँ अब एउटा बुवा मम्मीबाट चाहिँ अफ स्प्रिङमा चिल्ड्रेनमा चाहिँ लाइक केही क्यारेक्टरिस्टिकहरू, अरू पनि धेरै कामहरू छ, धेरै छ होइन, छोराछोरी हुनेदेखि लिएर धेरै कुराहरू छ। अहिले बुझ्नुहोस् कि एउटा नर्मल सेल्समा 46 वटा हुन्छ। यदि 46 वटा भयो भने त्यसलाई हामी 2n भन्छौँ। अनि यो चाहिँ जाइगोटमा पनि डिप्लोइड हुन्छ, डबल नम्बर अफ क्रोमोजोम हुने भएको कारणले ग्यामेट भन्दा चाहिँ यसलाई चाहिँ हामीले 2n ले चाहिँ रिप्रेजेन्ट गर्छौँ है। यो चाहिँ बुझ्नु होला। अनि यो चाहिँ स्टार्ट सेलले चाहिँ अब जाइगोटबाटै के हुन्छ भने डेभलपमेन्ट प्रोसेस स्टार्ट हुन्छ है। ह्युमनमा होस् चाहे सिडभित्र हुनसक्ला, प्लान्ट्समा पनि फर्स्टमा एम्ब्रियो भन्ने पार्ट भन्छ, यसलाई बेबी प्लान्ट भनिन्छ। त्यही एम्ब्रियो नै केमा कन्भर्ट हुन्छ त, बेबीमा कन्भर्ट हुन्छ। अब यो चाहिँ जाइगोटको कुराहरू भयो है। अब यहाँ बिचमा पनि एउटा फ्लो चार्ट बनाएको छ, हेरौँ। मेन प्रोसेस फ्लो भनेर भनेको छ। अब फर्टिलाइजेसनमा के हुन्छ जस्तो ह्युमन बिङकै हेर्ने हो भने त्यहाँ स्पर्म भन्ने हुन्छ। अब ह्युमन बिङको मेनली मेल रिप्रोडक्टिभ अर्गानले चाहिँ स्पर्म प्रड्युस गर्छ, फिमेलले एग प्रड्युस गर्छ। दुईटा कम्बाइन भयो भने त्यसलाई हामी फर्टिलाइजेसन प्रोसेस भन्छौँ अगाडि भने, त्यसबाट जाइगोट फर्मेसन हुन्छ। स्पर्मलाई हामी यान मान्छौँ, किन यान भन्दा यसमा चाहिँ half number of chromosome, 23 chromosome हुने भएको कारणले एगमा हाफ मान्छौँ, यान मान्छौँ, यसलाई पनि 23 क्रोमोजोम भयो। गर्दाखेरि जाइगोटमा के हुन्छ, कम्प्लिट क्रोमोजोम या फुल क्रोमोजोम हुन्छ भनेर बुझ्न सक्नुहुन्छ। अब यिनीहरूको के डिफरेन्स के छ त भनेर मैले अझ हजुरहरूलाई सजिलो होस् भन्ने डिफरेन्स नै राखिदिएको छु। इक्जाममा कहिलेकाहीँ बिएलईहरू बीईमा क्लास 10 मै पनि सोधिरहेको हुन्छ यस्तो कुराहरू चाहिँ। अब टाइपमा कुरा गर्दा ग्यामेटलाई हामी सेक्स सेल्स भन्छौँ है, रिप्रोडक्टिभ सेल्स भन्छ। जाइगोटलाई चाहिँ यो नयाँ सेल्स, न्यू सेल्स फर्म भन्न सकियो। क्रोमोजोम भनेको जहिले पनि हाफ हुन्छ, यानले रिप्रेजेन्ट गर्छौँ। जाइगोटलाई चाहिँ हामी 2nले रिप्रेजेन्ट गर्छौँ, फुल भनेर मान्न सक्नुहुन्छ। कसरी फर्मेसन हुन्छ त, ग्यामेट मियोसिस प्रोसेस हुन्छ। यसलाई याद मात्र गर्नुहोस्, यो सेल ब्रेकडाउन भएर नयाँ नयाँ सेल्स बन्ने प्रोसेसलाई हामी मियोसिस भन्छौँ है। अब जाइगोट चाहिँ फर्टिलाइजेसन प्रोसेसबाट हुन्छ भनेर बुझ्नुहोस्। रोल केमा काम गर्छ त, ग्यामेटले रिप्रोडक्सनमा काम गर्छ भने जाइगोटले त ओभरअल डेभलपमेन्ट पुरा लाइक ह्युमन बिङको डेभलपमेन्टमा चाहिँ या प्लान्टको डेभलपमेन्टमा यसले हेल्प गर्छ भनेर हजुरहरूलाई यसले आइडिया दिन्छ है। जस्तो अब जाइगोट र ग्यामेटको इम्पोर्टेन्सकै कुरा गर्दा यसले चाहिँ क्रोमोजोमको नम्बरलाई मेन्टेन गर्न हेल्प गर्छ है। जस्तो मेल र फिमेलबाट हाफ हाफ नम्बर आयो, जाइगोट फर्मेसन भयो, फुल नम्बर अफ क्रोमोजोम हुन्छ। त्यसले चाहिँ एउटा कम्प्लिट अर्गानिजम बनाउन हेल्प गर्छ, रिप्रोडक्सनमा हेल्प गर्ने भयो। भेरिएसन भन्छ, जस्तो बुवा र मम्मीबाट कुनै बच्चा जन्मियो भने या कुनै दुईटा मेल र फिमेल प्लान्टबाट जन्मियो भने अर्को आउने जुन अफ स्प्रिङ चाहिँ कम्प्लिटली डिफ्रेन्ट हुँदैन। मेल र फिमेलको केही क्यारेक्टरिस्टिक चाहिँ उसले बियर गर्छ, सँगसँगै अरू नयाँ क्यारेक्टरिस्टिक उसले लिएर आएको हुन्छ भने त्यसलाई हामी भेरिएसन भन्छौँ है। यो प्रोसेसमा भेरिएसनहरू हुन्छ, यो चाहिँ बुझ्ने। मैले तलतिर नेमोनिक पनि राखिदिएको छु, टिप पनि छ, हजुरलाई सजिलो होस्। हाफ हाफ भयो भने होल हुन्छ, half chromosome half chromosome whole chromosome भने अब एउटा ग्यामेट र अर्को ग्यामेट यसरी कम्बाइन भयो भने त्यसले यसरी जाइगोट 2n formation गर्छ है। अब हामीले फर्टिलाइजेसन बुझिसकेपछि अब आउनुहोस्, अब हाम्रो चाहिँ अर्को प्रोसेसमा जान्छौँ हामी है, जसलाई चाहिँ हामी पोलिनेसन टु जर्मिनेसन भन्न सक्छौँ है। यसलाई पनि बुझ्ने कोसिस गरौँ के के हुन्छ त अब यहाँनिर है। पोलिनेसन भनेको चाहिँ mainly like transfer of pollen grain from anther to stigma है। एन्थर टु स्टिग्मामा पोलन ग्रेन ट्रान्सफर हुने।
अब त्यहाँसम्म त थाहा भइहाल्यो। त्यसपछि चाहिँ के हुन्छ? जर्मिनेसन हुन्छ। एउटा त सिड जर्मिनेसन पढ्नुभयो। अब यहाँ हामीले चाहिँ पोलन ट्युबको जर्मिनेसनको कुरा पढ्छौँ है डाइरेक्टली। अब यहाँ मैले एउटा पिक्चरबाट हजुरलाई बुझाउँछु। यो पिक्चरलाई हेर्नुहोस् त है, के देखाइरहेको छु? यो चाहिँ फिमेल रिप्रोडक्टिभ लाइक अर्ग्यान, यसलाई चाहिँ हामी के भन्छौँ? पिस्टिल भनेर भन्छौँ। मैले साइडमा लेखिदिइरहेको छु। या यसलाई चाहिँ गाइनोसियम, मैले अगाडि पनि भनिसकेको छु, यसलाई चाहिँ गाइनोसियम पनि भनिन्छ है। अब यसमा चाहिँ यो टर्म्सलाई बुझ्नुहोस् है। सुरुमा के हुन्छ भने कुनै पनि लाइक मेल रिप्रोडक्टिभ अर्ग्यानको यो माथिको एन्थर पार्टबाट पोलन ग्रेन चाहिँ यसरी यहाँ जान्छ। हेर्नुहोस्, यो पार्टलाई भनिन्छ हामी स्टिग्मा भनेर है। पोलन ग्रेन जान्छ, पोलन ग्रेन डाइरेक्ट भित्र चाहिँ छिर्दैन हेर्नुहोस् है, does not go like down side directly, downward directly चाहिँ जाँदैन। पोलन ग्रेन एन्ड स्टिग्मा भनेर यहाँ भनेको छ। माथिको यो ठुलो पार्टलाई पोलन ग्रेन भन्न सक्छौँ। यसलाई हजुरले जस ह्युमन बिङको केसमा चाहिँ स्पर्मसँग लाइक कम्पेयर गर्न सक्नुहुन्छ। यो टपलाई स्टिग्मा भन्छ। त्यसपछि स्टाइल भयो है, डाउन साइड ओभरी र ओभ्युल मैले अगाडि पनि भने। यहाँ डाइरेक्टली यसले यसरी फर्म गर्दैन। सुरुमा के गर्छ भने यो पोलन ग्रेनले यहाँ केही सेक्रेसनहरू चाहिँ, अब यसले चाहिँ केही केमिकल्सहरू लिन्छ यहाँबाट, लिइसकेपछि यसले यस्तो ट्युब जस्तो स्ट्रक्चर बनाउँछ। हो, यही कुरा हामी बुझ्न गइरहेको छौँ है। अब त्यही टर्म्सलाई बुझौँ, पोलिनेसन टु जर्मिनेसन भन्ने टर्म्स रहेको छ, यसलाई चाहिँ हेरौँ है। अब यहाँनिर के हुन्छ, फ्लावरिङ प्लान्टमा मैले अघि नै पनि भने, यहाँनिर साइडमा हजुरले सानो पिक्चर पनि देख्न सक्नुहुन्छ है, यहाँ पिक्चर पनि दिएको छ। In flowering plant pollen grain land on the stigma. Pollen grain चाहिँ कहाँ जान्छ त पहिला भन्दाखेरि यो स्टिग्मामा चाहिँ जाने भयो, टपमा जान्छ। स्टिग्मा भनेको जुन फिमेल रिप्रोडक्टिभ पार्टको टप पार्टलाई चाहिँ हामी स्टिग्मा भन्छौँ। त्यसपछि के हुन्छ भने the pollen grain absorb the secretion. Secretion भनेको केही केमिकल्सहरू यसले एब्जर्ब गर्छ है। यही स्टिग्मामा चाहिँ केही पोलन ग्रेनले चाहिँ केही केमिकल्सहरू like what you say secreted from the stigma, स्टिग्माले नै सेक्रेट गरेको केही चाहिँ सेक्रेसन लिन्छ पोलन ग्रेनले चाहिँ, त्यो बुझ्नु होला। अनि त्यसपछि this secretion causes the pollen grain to undergo the germination after pollination है। अब यहाँ केही कुरा जर्मिनेट, जर्मिनेट भनेको केही कुरा ग्रो हुन्छ त्यहाँनिर है। डाइरेक्टली पोलन ग्रेन त डाइरेक्टली तल जाँदैन, ओभरीमा जाँदैन, यहाँ केही चाहिँ प्रोसेस हुन्छ, केही जर्मिनेट हुन्छ है। अब त्यसपछि आउनुहोस् पोलन ट्युब पछि अब त्यो जर्मिनेसन अघि नै मैले भने पोलिनेसन पछि जर्मिनेसन हुन्छ। अब के हुन्छ त हेरौँ है। फर्स्टमा त यसले पाथ बिल्ड गर्छ है। The germinating pollen grain produces a pollen tube, long खाले ट्युब प्रोड्युस गर्छ है। यसलाई हजुरले साइडमा पनि हेर्न सक्नुहुन्छ, यहाँ पनि पिक्चर दिएकै छ। पोलन ग्रेनले के गर्यो भने यहाँनिर चाहिँ ट्युब फर्म गर्यो है। The germinating pollen grain produces a pollen tube है। त्यसपछि के हुन्छ, डाउनवर्ड जोड्ने। अब त्यो चाहिँ पोलन ट्युब के हुन्छ, this pollen tube grows down towards the style. अब स्टाइल भएर, अब बिचमा स्टाइल छ, स्टाइल भएर चाहिँ यो तल तल ग्रो हुँदै जान्छ भनेर भनेको छ है। त्यसपछि रहेको छ reaching the destination, the tube finally reaches the ovule. अब यो चाहिँ के हुन्छ, ट्युब चाहिँ स्टाइल हुँदै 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 ग्रो भएर यो चाहिँ ओभ्युलमा पुग्छ। ओभ्युलमा पुगिसकेपछि के हुन्छ त, ओभ्युल भनेको त ओभरीको भित्र हुन्छ है। त्यसपछि के हुन्छ त भन्दाखेरि त्यहाँनिर वेट गरेर बसेको हुन्छ है। कुन वेट गरेर बसेको हुन्छ, एग सेल्स है। यो एग सेल्स चाहिँ त्यहाँनिर वेट गरेर बसेको हुन्छ। एन्ड एग सेल्स भन्ने बित्तिकै यसलाई हामी फिमेल ग्यामेट भन्छौँ, that is present in the like embryo sac. यहाँभित्र चाहिँ जुन एम्ब्रियो स्याक भनेको चाहिँ एउटा चाहिँ केही पार्ट्स रहेको हुन्छ, बोरा जस्तो या कुनै प्लास्टिक ब्याग जस्तो पार्ट रहेको हुन्छ, त्यसलाई हामी एम्ब्रियो स्याक भन्छौँ। त्यसको भित्र चाहिँ फिमेल ग्यामेट रहेको हुन्छ है। अब त्यससँग चाहिँ कम्बाइन हुनको लागि चाहिँ त्यो मेल रिप्रोडक्टिभ जुन पार्ट्स पोलन ग्रेन, पोलन ट्युबलाई लिएर पोलन ट्युबलाई ग्रो गराएर त्यो भित्रभित्र चाहिँ जाने गर्दछ भनेर चाहिँ बुझ्न सक्नु। अब एनाटोमी भनेको अब यसको स्ट्रक्चरको बुझौँ है, डिटेल स्ट्रक्चर के रहेको छ। अगाडि मैले बुझाउनु त बुझाइसकेँ, अझै हेरौँ यसलाई चाहिँ है। अब यो पाथ भनेको चाहिँ जुन यो स्टाइल मैले अगाडि पनि भने, यो बिचको पार्टलाई हामी स्टाइल भन्छौँ, यसलाई पोलन ट्युब है। अनि त्यसपछि कहाँबाट इन्ट्री हुन्छ त, पोलन ग्रेन इन्ट्री हुने पार्टलाई चाहिँ हामी स्टिग्मा या पोलन ग्रेन भन्न सक्छौँ। त्यहाँबाट के हुन्छ, त्यो इन्ट्री पाथ भइहाल्यो। त्यसपछि डेस्टिनेसन कहाँ पुग्ने हो त भन्दा त्यो ओभरी वालसँग ओभ्युलसँग पुग्ने हो। अब यहाँनिर मैले प्रो ट्युब पनि राखिदिएको छु। यहाँनिर एउटा स्पेसियल पार्ट रहेको हुन्छ जसलाई हामी माइक्रोपाइल भन्छौँ। Notice the micropyle at the bottom. यहाँ बटममा चाहिँ एउटा होल हुन्छ है, त्यो होललाई नै हामी के भन्छौँ भन्दाखेरि त्यसलाई चाहिँ माइक्रोपाइल है। Bottom that's our secret entrance door for the next slide. अब अर्को स्लाइडमा हामी माइक्रोपाइलको कुरा गर्छौँ। अब यहीँबाट छिर्ने हो, यो माथिको जुन पोलन ट्युब छ है। यो माथि आउँदै आउँदै गएर यहीँ भित्रबाट छिर्ने गर्दछ भनेर बुझ्न सक्नुहुन्छ। अब अरू नामहरू हामीले अगाडि नै पढ्यौँ, अहिले त्यसमा धेरै नजाउँ। त्यसपछि के हुन्छ, फुट्छ यहाँनिर है, the rupture and the release भन्छ, यसलाई हामी बुझौँ। ब्रेकिङ एन्ड इन्टरिङ। अब त पोलन ट्युब के हुन्छ, भित्रभित्र जाँदै गइसकेपछि यहाँ फुट्छ, यहाँनिर यहाँ आइसकेपछि के हुन्छ, ब्रेक हुन्छ। ओभ्युलमा पुगिसकेपछि के भयो, ब्रेक भयो। त्यसपछि के हुन्छ हेरौँ, it discharges the two male nuclei yeah to male gametes. अब यहाँनिर दुईवटा मेल ग्यामेट्स यसले रिलिज गर्छ कि, एउटा मात्र होइन कि दुईवटा मेल न्युक्लाई, न्युक्लियसको प्लुरल फर्मलाई हामी न्युक्लाई भन्छौँ। अब त्यसले रिलिज गर्छ है, ओभ्युलमा चाहिँ रिलिज गर्यो। त्यसपछि के हुन्छ, This discharge happen strictly through the micropyle. अब यो कहाँबाट छिर्छ त भन्दाखेरि मेनली यहाँनिर तलतिर होल हुन्छ, त्यो होलभित्रबाट चाहिँ छिर्ने काम गर्छ। माइक्रोपाइल भनेको अघि नै मैले भने, यसलाई चाहिँ माइक्रो डोरवे भन्न सक्नुहुन्छ, जहाँबाट चाहिँ माथिबाट आएको जुन मेल ग्यामेट छ नि, त्यो मेल ग्यामेट चाहिँ भित्र छिर्ने काम गर्छ, त्यसलाई नै हामी के भन्छौँ, माइक्रोपाइल भन्छौँ। अब आउनुहोस्, अब यहाँनिर सिनग्यामी र ट्रिपल फ्युजन भनेको छ। फर्टिलाइजेसनको अर्को नामलाई नै हामी सिनग्यामी भन्छौँ। यहाँ लाइक ट्रिपल फ्युजन भनेको तिनवटा कुराको फ्युजन हुने भएको कारणले यहाँ चाहिँ ट्रिपल फ्युजनको कुरा गरेको छ। सुरुमा के हुन्छ भने फर्स्ट मैले यहाँ इक्वेसन नै बनाइदिएको छु, फर्टिलाइजेसन भनेपछि यसलाई सिनग्यामी पनि भनिन्छ। सुरुमा के हुन्छ भने मैले भने दुईवटा मेल ग्यामेट आउँछ, एउटा मेल ग्यामेटले एक सेलसँग कम्बाइन भएर जाइगोट फर्म गर्छ है। अब यसैलाई नै हामी के भन्छौँ, they specific like fusion, this specific fusion is called the fertilization या सिनग्यामी भन्न सकियो। त्यसपछि रहेको छ इक्वेसन 2, यहाँ चाहिँ ट्रिपल फ्युजन हुन्छ, यसलाई चाहिँ बुझ्नुहोस् है। अब मैले भने दुईवटा मेल ग्यामेट है, अब एउटा यहाँ तलतिर पनि मेल ग्यामेटकै कुरा भनेको छ। अब यहाँनिर सेकेन्ड इक्वेसनमा पनि एउटा मेल ग्यामेट चाहिँ अर्को एउटा टाइप अफ सेकेन्ड्री न्युक्लियस भन्ने पार्ट रहेको हुन्छ है, सेकेन्ड्री न्युक्लियस भन्ने रहेको हुन्छ। यिनीहरू दुईवटा चाहिँ कम्बाइन हुन्छ। एउटा मेल ग्यामेट त हजुरको एक सेलसँग कम्बाइन भएर जाइगोट फर्म भइहाल्यो, अर्को चाहिँ एनदर मेल ग्यामेट हुन्छ र त्यसको जुन फिमेल रिप्रोडक्टिभ पार्टको ओभ्युलभित्र नै डिप्लोइड सेकेन्डरी न्युक्लियस हुन्छ। अब मेल ग्यामेट भनेपछि यसको हाफ क्रोमोजोम हुने भएको कारणले हामीले यसलाई यान भन्छौँ। डिप्लोइड सेकेन्डरी न्युक्लियस भनेपछि यसलाई हामी 2n भन्छौँ। अब यहाँ 2n र यान गर्दा 3n भयो है। अनि यिनीहरू दुईवटा कम्बाइन भयो भने यिनीहरूले चाहिँ इन्डोस्पर्म न्युक्लियस बनाउँछ। इन्डोस्पर्म भनेको फुड स्टोरेज हो, यो सिडको भित्र पाउने खाना प्रोभाइड गर्ने, सिडलाई ग्रो गराउँदा हेल्प गर्ने, त्यसलाई चाहिँ हामी इन्डोस्पर्म भन्छौँ। त्यही इन्डोस्पर्म न्युक्लियस बनाउन चाहिँ यसले हेल्प गर्छ है, यो बुझ्नु होला। यसलाई नै ट्रिपल फ्युजन भनिन्छ के। अब किन ट्रिपल फ्युजन भनिन्छ भन्ने कुरा आउँछ। Why triple fusion? You are adding one male, एउटा मेल ग्यामेट त एड गर्नुभयो हाफ क्रोमोजोमको, अनि अर्को double number of chromosome add भइरहेको छ, डिप्लोइड न्युक्लियस एड भइरहेको कारणले गर्दा यसलाई चाहिँ 1 + 2 गर्दाखेरि 3 जस्तो देखिएको कारणले यसलाई चाहिँ ट्रिपल फ्युजन चाहिँ भनिन्छ, तिनवटा कुराको फ्युज भएको कारणले है। अर्को कुरा अब सेकेन्डरी न्युक्लियस कसरी बन्छ, अब यो त्यति धेरै चाहिँदैन है हामीलाई चाहिँ, अब त्यही पनि अहिले बुझ्नको लागि चाहिँ यो चाहिँ सेकेन्डरी न्युक्लियस भनेको यस्तो न्युक्लियस हो कि जुन चाहिँ दुईवटा पोलर न्युक्लाई भन्ने हुन्छ, दुईवटा न्युक्लियस चाहिँ कम्बाइन भएर, पोलर न्युक्लाई कम्बाइन भएर यो चाहिँ सेकेन्डरी न्युक्लियस चाहिँ बन्छ। अहिले यसलाई चाहिँ याद मात्रै गर्नुहोस्, अब यसलाई देख्न बुझ्नको लागि त हाम्रो 1 आवर नै भिडियो बनाउनु पर्ने हुन्छ, यो चाहिँ बुझ्नु होला। त्यसपछि रहेको छ डबल फर्टिलाइजेसन अब किन भनिन्छ भन्ने कुरा बुझौँ है। अब मेनली अब यहाँ मैले अघि नै भने the fertilization in flowering plant involves the fusion of two male gamete separately, दुईवटा मेल ग्यामेट्सको फ्युजन हुने भयो है। अब एउटाको काम के भयो त, वान मेल ग्यामेटले केसँग फ्युज गर्यो, एकसँग फ्युज गर्यो होइन, या एक्सेल्स या ओभमसँग फ्युज गरेर अर्कोले के गर्यो, एनदर मेल ग्यामेटले फेरि सेकेन्ड्री न्युक्लियससँग चाहिँ कम्बाइन भएको कारणले गर्दा यसलाई चाहिँ हामी के भन्छौँ, प्लान्टमा हुने फर्टिलाइजेसनलाई चाहिँ double fertilization. Therefore the fertilization in flowering plant means we call that is a double fertilization भन्न सकियो है। त्यसपछि अब यहाँ प्रो टिप पनि दिएको छ, यसलाई पनि हेर्नुहोस्। Double fertilization means the pollen grain but two ticket to different so दुईवटा टिकट भनेको दुईवटा मेल ग्यामेट लियो तर त्यहाँ कम्बाइन हुँदाखेरि फरक फरक कुरासँग कम्बाइन भएको छ है भनेर बुझ्न सक्नुहुन्छ। अब फर्टिलाइजेसन पछि चाहिँ के हुन्छ यो चाहिँ बुझ्नु पर्यो है। सुरुमा हामी एम्ब्रियो, एम्ब्रियो भनेको त बेबी प्लान्टलाई चाहिँ एम्ब्रियो भनिन्छ है। त्यो सिडको भित्र हुने या त ओभ्युलको भित्र हुने बेबीलाई चाहिँ, जस्तो एउटा प्रेग्नेन्ट वुमनको भित्र बच्चा रहेको हुन्छ त्यस्तै सिडको भित्र पनि एम्ब्रियो भन्ने पार्ट रहेको हुन्छ। अब एम्ब्रियो कसरी फर्म हुन्छ हेर्नु पर्यो है। After fertilization the zygote divide and redivide mitotically है, माइटोटिकल्ली चाहिँ डिभाइड भएर अनि त्यसले के हुन्छ, जाइगोट डिभाइड हुन्छ, फेरि रिडिभाइड भएर के फर्म हुन्छ त त्यसले भन्दाखेरि एम्ब्रियो भन्ने एउटा बेबी प्लान्ट चाहिँ त्यसको भित्र चाहिँ फर्म हुन्छ। डिभाइड भएर धेरै सेल्सहरू ग्रो गर्दै नम्बर एड हुँदै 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 एम्ब्रियो भन्ने पार्ट चाहिँ ग्रो हुन्छ भनेर बुझ्नु पर्यो है। अब त्यसपछि के हुन्छ, अब एम्ब्रियो भनेको के त डेफिनेसन बुझ्नु पर्यो। Embryo is the baby plant in the very early stage of its development before coming out of the seed. Seed भन्दा अब कुनै हजुरले सिड हेर्नुभयो, मैले सिडको भिडियो पनि बनाएको छु, हेर्नु होला है। त्यो सिडको भित्र रहेको सानो बेबी प्लान्ट, अब त्यो प्लान्ट बाहिर आउनुभन्दा अगाडि नै जुन सिडको भित्र रहेको हुन्छ त्यो पार्ट्सलाई चाहिँ हामी के भन्छौँ, एम्ब्रियो भन्छौँ। अब इन्डोस्पर्म भन्ने हुन्छ फेरि अर्को है। अब यो चाहिँ मोनोकट र डाइकटमा एउटामा चाहिँ पाउँदैन, यो एउटामा मात्रै पाउँछ। इन्डोस्पर्मको काम भनेको खाना प्रोभाइड गर्ने हो। अब हजुरले सिडलाई सुरुमा ग्रो गराउँदा त त्यसको कुनै लिफ पनि हुँदैन, रुट पनि हुँदैन, कुनै कुरा हुँदैन, खाना बनाउन सक्दैन। त्यसलाई जर्मिनेसन गराउने बेलामा त खाना चाहियो नि त। त्यो खाना कुनले प्रोभाइड गर्छ त भन्दाखेरि इन्डोस्पर्म भन्ने पार्ट्सले चाहिँ प्रोभाइड गर्छ। इन्डोस्पर्म कसरी बन्छ त भन्दा the endosperm nucleus develops into the endosperm of the seed. अघि नै मैले भने इन्डोस्पर्म न्युक्लियस। अब इन्डोस्पर्म न्युक्लियस कसरी फर्म हुन्छ भन्दा यो मेल ग्यामेट र सेकेन्ड्री न्युक्लियस चाहिँ कम्बाइन भएर इन्डोस्पर्म न्युक्लियस बन्छ र फाइनल्ली त्यो इन्डोस्पर्ममा नै के हुन्छ, कन्भर्ट हुन्छ। अब इन्डोस्पर्मलाई डेफिनेसन के त भन्ने भन्दा it is the food storage tissue of the seed. यसले चाहिँ खाना स्टोर गरेर राख्छ, मैले अगाडि नै भने है। अब यहाँनिर अझ याद गर्नको लागि चाहिँ think of the endosperm is the endo super, it's the food the baby plant eats to grow होइन। बेबी प्लान्टले खानेकुरा त्यसबाट खाएर बाँच्छ र नयाँ प्लान्टमा ग्रो हुन्छ भनेर बुझ्न सक्नुहुन्छ। त्यसपछि रहेको छ सिड र फ्रुट चाहिँ कसरी डेभलप हुन्छ त यो हेरौँ है। अब the embryo and the endosperm together make a seed है। त्यो एम्ब्रियो र इन्डोस्पर्म दुईटा कम्बाइन भयो भने त्यसैबाट के बन्ने हो त भन्दाखेरि हजुरको सिड फर्मेसन हुने हो, यो बुझ्नु पर्यो। अनि त्यसपछि after fertilization mainly the ovule, जुन ओभरीको भित्रको पार्ट ओभ्युल चाहिँ केमा कन्भर्ट हुन्छ भन्दा सिडमा, यो चाहिँ याद गर्नुहोस् है, यो चाहिँ एकदम इम्पोर्टेन्ट छ। अनि हजुरको चाहिँ फर्टिलाइजेसन पछि त्यो ओभरी भनेको बाहिरको पार्ट चाहिँ फ्रुट्समा कन्भर्ट हुन्छ है, यो पनि बुझ्ने। अनि त्यसपछि सिड भनेको के हो त, एउटा रिप्रोडक्टिभ युनिट हो। It is the reproductive unit of the flowering plant which can germinate like to produce a new plant under a favorable condition. यदि सिडले वाटर पायो, टेम्परेचर वेल मेन्टेन छ, हिट पायो भने अब त्यसले चाहिँ नयाँ प्लान्टमा चाहिँ ग्रो गराउन सक्छ। त्यही भएर यसलाई हामी रिप्रोडक्टिभ युनिट चाहिँ भनिन्छ भनेर बुझ्न सक्नुहुन्छ है। अब in this way the flowering plant reproduce by forming the seed through the flower होइन। फ्लावरबाट नै के हुन्छ भने सिड फर्मेसन हुन्छ, फ्रुट्स फर्मेसन हुन्छ, त्यसबाट नै फेरि त्यही सिडबाट नै नयाँ प्लान्ट ग्रो हुन्छ है भनेर चाहिँ हामीले बुझ्न सक्छौँ। अब यहाँ घोक्नको लागि सजिलो छ, जस्तो ओभ्युलमा के छ हेर्नुहोस् त, ओभ्युलमा यहाँ यु त यु है, as a U, just like the U in the unit. अब हामीले सिडलाई पनि डिफाइन गर्दाखेरि के छ, युनिट भनेको छौँ है, त्यही भएर त्यसलाई सिड भनेर यसरी ओभरीलाई घोक्दाखेरि त्यसमा आर र वाइलाई हेर्नुहोस् है, दुईवटा लेटरलाई फोकस गर्नुहोस्। अनि एउटा बेरी भनेको मेरो फेभरेट लाइक फ्रुट हो, बेरीलाई फोकस गर्नुहोस्, बेरीको लास्टमा आरवाई हुन्छ भने ओभरी केमा कन्भर्ट हुन्छ त, हजुरको फ्रुटमा हुन्छ भनेर यसरी घोक्न सक्नुहुन्छ। इक्जाममा सोध्छ यो चाहिँ है, धेरै सोधेको पाइन्छ। ल आजको लागि यति नै रहेको छ है, अलिक कन्फ्युजन टपिक रहेको छ। अझै बुझ्नु भएन भने म अर्को भिडियो फेरि अझै अरू तरिकाले डिफाइन गर्ने तरिकाले लिएर आउँछु। अब यहाँ धेरै टर्म्सहरू रहेको छ, त्यो टर्म्सलाई चाहिँ हजुरले रिपिटेडली लेख्दै नोट बनाउँदै एकचोटि मात्र नहेरेर त्यो दुईचोटि तिनचोटि चारचोटि हेर्नुभयो भने हजुरलाई हायर क्लासहरूको इन्ट्रान्सहरूमा पनि यसले बहुत हेल्प गर्नेछ। ल thank you this much for today and stay safe.